नमस्ते साथीहरू, म योगराज पाण्डे। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, अर्थात् आफूलाई जन्म दिने आमा र आफू जन्मेको भूमि स्वर्ग भन्दा पनि ठुली हुन्छन्, अर्थात् प्यारी हुन्छन्। राष्ट्रपिता पृथ्वीनारायण शाहले भनेको यो वाक्य हामी 90% भन्दा बढी नेपाली जनताहरूले शिरोधार्य गर्छौं। तर शेरबहादुर देउबा लगायतका केही व्यक्तिहरूलाई भने यो वाक्य लागू हुँदैन, किनकि उहाँहरूको लागि भने प्रभु प्रभुको भूमि स्वर्गादपि गरिएसी, किनकि जसरी अफगानिस्तानमा अमित कारजाई र अशरफ घानीले देश छोडेर रातारात पैसा कुम्लाएर भागेका थिए, त्यसरी नै यिनी राष्ट्रघाती व्यक्तिहरू पनि नेपालबाट निकट भविष्यमा नै भाग्दैछन्। प्रसङ्ग हो फेरि पनि त्यही राष्ट्रघाती एमसीसी सम्झौता। सम्माननीय प्रधानमन्त्रीज्यूले फेरि पनि जसरी महाभारतमा देवव्रतले भीष्म प्रतिज्ञा गरेका थिए कि जबसम्म हस्तिनापुरको अस्मिता रक्षा गर्न सक्दिन, त्यसलाई सुरक्षित गर्न सक्दिन, तबसम्म मैले मेरो प्राण त्याग गर्दिन भनेर, हो त्यसरी नै प्रधानमन्त्री शेरबहादुर देउवाले पनि जबसम्म मैले एमसीसी पास गर्न सक्दिन र जबसम्म नेपालको अस्मिता र सार्वभौमिकता विदेशीको हातमा सुम्पिन सक्दिन तबसम्म मैले मर्दा पनि मर्दिन र देश पनि छोड्दिन भनेर प्रतिज्ञा गर्नुभएको छ, देउबा प्रतिज्ञा गर्नुभएको छ। कुरा हो हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने आगामी फागुन 16 गते अर्थात् फेब्रुअरी 28 तारिकको दिनसम्म जसरी पनि एमसीसीलाई संसदबाट अनुमोदन गराउने भनेर अमेरिकासँग प्रतिज्ञा गरिसक्नु भएको रहेछ। कस्तो विडम्बना! सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो शिरमा जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्ने कुरा लेखेको निशान छाप राखेर फेरि पनि विदेशीको दलाली र गुलामी गर्नुहुन्छ। यो कहाँको नैतिकता हो? अझ आफैले भन्नुहुन्छ म पनि त नेपाली नागरिक हौँ, देशको प्रधानमन्त्री हुँ, के मैले देशको अहितमा केही गरौँला? के मलाई देशको माया छैन? तर प्रधानमन्त्रीज्यू, यहाँ त प्रष्ट देखिन्छ नि, तपाईँ त देशको हितमा भन्दा पनि विदेशीको हितमा लागिरहनु भएको छ, विदेशीको गुलामी गरिरहनु भएको छ। होइन भने 90% भन्दा बढी नेपाली जनताहरूले मन नपराएको यो राष्ट्रघाती एमसीसीलाई किन जबरजस्ती पास गर्न तपाईँ खोज्दै हुनुहुन्छ? के छ यसमा तपाईँको निहित स्वार्थ? सबैजनालाई प्रष्ट रूपमा थाहा छ कि यो एमसीसी राष्ट्रको हितमा छैन, यो एमसीसी राष्ट्रिय अस्मिता र सार्वभौमिकताको विरुद्धमा छ भनेर यसमा अमेरिकाको हिडन इन्ट्रेस्ट अथवा निहित स्वार्थ लुकेको छ भनेर फेरि पनि तपाईँ किन मरिहत्ते गर्नुभएको छ? के अमेरिकाले नेपाललाई माया गरेको हो त? के अमेरिकाले नेपाललाई दया गरेको हो त? यदि त्यस्तो हो भने अमेरिकाले यत्तिकै पनि नेपाललाई अनुदान अर्थात् ग्रान्ट दिन सक्ने थियो। नेपालले धेरै देशसँग यसरी अनुदान लिएको छ, तर कुनै पनि देशसँग यस्तो अनुदानको आर्थिक सम्झौता गर्दाखेरि कुनै पनि सम्झौतालाई संसदबाट अनुमोदन गर्नु परेको थिएन। तर यो एमसीसीलाई मात्रै किन संसदबाट अनुमोदन गर्नु पर्ने? यदि अमेरिकालाई साँच्चीकै नेपाललाई अनुदान दिन माया लागेको हो, दया लागेको हो भने मन्त्री परिषदको हस्ताक्षर गरेर सम्झौता गरे भइहाल्यो नि, प्रधानमन्त्रीज्यूले आफैले सम्झौता गरेर लिए भइहाल्यो नि। नेपाली जनताले त्यसमा टाउको त दुखाउँदैनन्। तर राष्ट्रप्रेमी नेपाली नागरिकले आफ्नी आमाको अस्मितालाई 55 अर्बमा सौदाबाजी गरेर विदेशीलाई सुम्पन कदापि चाहन्नन् र दिँदा पनि दिँदैनन्। यदि कसैले यस्तो दुष्प्रयास गर्छ भने त्यसलाई नेपाली जनताले कदापि जिउँदो छोड्दा पनि छोड्दैनन् र देशमा बस्न पनि दिँदैनन्। यो कुरा कृपया प्रधानमन्त्रीज्यू तपाईँले दिमागमा राख्नुहोला। र सम्पूर्ण राष्ट्रप्रेमी नेपाली नागरिकहरूलाई मैले भन्न चाहन्छु कि फेरि पनि यो राष्ट्रघाती एमसीसीलाई जबरजस्ती संसदबाट अनुमोदन गराउनको लागि दुष्प्रयास हुँदैछ साथीहरू। त्यसकारण अब हामी तपाईँ सबैजना मिलेर यसको सक्दो विरोध गरौँ, यसलाई कुनै पनि हालतमा संसदबाट अनुमोदन हुन नदिउँ, यसलाई संसदमा टेबल हुन पनि नदिउँ साथीहरू। यदि त्यस्तो भयो भने भोलि तपाईँको, हाम्रो र हाम्रा सन्ततिको भविष्य अन्धकारमा पर्नेछ, नेपालको अस्मिता विदेशीको हातमा सुम्पिनेछ र हामी विदेशको गुलाम भएर बाँच्न बाध्य हुनेछौँ साथीहरू। त्यसकारण बेलैमै सबैजनाले विचार पुर्याएर यो राष्ट्रघाती एमसीसी सम्झौताको विरोध गरौँ र सबैले भनौँ go back MCC, go back America. Jay Nepal.